रुमाल छ, रुमाल हो त्यहाँ कहाँ गोजीमा होला। Bye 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 baby, baby bye bye. Aaradhya bye bye. माम खायौ? यस्तो छ बिहान घर लथालिङ्ग, बिहानभरि खाना बनाउँदै ठिक्क। यता मोजा फालेको छ एउटा, यता टोपी छ, के छ। अनि यता यस्तो छ यो लुगाको गज्याङ गुजुङ ओछ्यान चाहिँ मिलाउनु भयो आराध्याको पापाले। अब यो चाहिँ म खाना खाइसकेर मिलाउँछु। दिनै पछि यति लुगा, योभन्दा धेरै धेरै लुगा चाहिँ पट्याउनुपर्छ। बिहान उठ्दा उस्तै भइरहेको हुन्छ, केजीको केजीको केटाकेटीको। यो बेबीको डाइपर, यसलाई चाहिँ म यहाँ निस्लो मुनि फालिदिइरहन्छु। अहिले आराध्याको पापाले आएर डस्टबिनमा हाल्नुहुन्छ, यताबाट यहाँ फालिदिनुहुन्छ, अहिले देखेर डस्टबिनमा हालिदिनुहुन्छ त्यहाँ। सबैजनाले खाना खाइसक्नुभयो। अब मेरो खाना खाने पाली। आराध्याको पापाले, आराध्या बेबीले बिहान उठ्दै 7 बजेको हुन्छ, अनि उठेर बिस्कुट सिस्कुट के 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 खान्छन् बुबुहरू। अनि अहिले भातै रुच्दैन, हतार हतार गरेर भात पकायो। आराध्या र बेबीले त 2 गाँस खाएर गयो होला नि जम्मा जम्मी। एकैछिनमा खाना खाने बेला हुन्छ। अनि यहाँ चाहिँ मैले आज सब्जी मटर आलुको, मटर होइन चना आलुको रस बनाइरहेको छु। अनि यता भात भइहाल्यो। अनि यो हिजो बनाएको चिकन अचार, यसमा एक बट्टा भएको छ। अनि यहाँ छ, यसमा चाहिँ पिरो नहालिकन राखिदिएको आराध्या र बेबीलाई, यसमा चाहिँ पिरो हालेको छ। अनि यहाँ मोही, अनि यहाँ छ अलिकति टमाटरको अचार। आजको खाना चाहिँ यति। यो चाहिँ मेरो अहिलेको खाना, चना मटर, माम, अचार अनि मोही। यो अचार हिजो बेलुका बनाएको हामीले कुखुराको मासुको। मैले चाहिँ बेबी र आराध्यालाई स्कुलबाट लिएर आइसकेँ। हिँड हिँड उक्ल, म आइसकेँ। बेबी पनि आइसकिन अरे, म पनि आइसकेँ साथीहरू। आराध्या र बेबीलाई स्कुलबाट लिएर अहिले ठ्याक्कै 3:30 हुन आँटेछ। तर कस्तो रात परे जस्तै भएको छ आज। चिसो छ मौसम, रात परे जस्तै छ। 3:30 बजी नै अँध्यारो भइसकेको छ। ए कहाँ 3:30, 4:30 पो भएछ, 4:30 भएछ। आराध्यालाई स्कुलबाट लिएर आएर एकछिन यहाँ मुनि आन्टीहरूसँग एकछिन गफ गरेर बस्यौँ, त्यही भएर ढिलो भयो। नत्र त 3:30 बजी त आइपुगिन्थ्यो, माथि चढ्दा उठ्दा 4:30 भएछ। अब के खाजा दिनु होला म? बाहिर त उज्यालो उज्यालै छ। आराध्या के खाने? के खायो आज स्कुलमा? रोटी सस। कतिवटा रोटी? टुक्रा पारेर दिनुहुन्छ। अनि अगाइन्छ? अगाइन्छ भनेको के अगाइँदैन? भुँडी दुखो भएछ। तिमीले चाहिँ के खायो बेबी स्कुलमा?
मैले स्कुलमा खिर, बुबु अनि माम।
आज खिर दिएको थियो?
होइन।
ढाँटेको। अनि आज त रोटी र सस दिएको थियो अरे त। माम अनि रोटी र सस दिएको थियो अरे त। बिर्स्यौ? अनि बेबीको नाकमा सियाएर पुस्ता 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 यस्तो रातो भएको छ। खै मेरो बेबीको नाक देखाइन्छ। अँ खै देखेँ कि ए देखेँ कि छोड न।
यहाँ हेर्नु न, म भन्न।
बेबीको नाकमा सियाएर पुस्ता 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 यस्तो रातो भएको छ मेरो बेबीलाई। खै एकचोटि माया गरौँ, कस्तो माया गर्न मन लाग्यो। खै मुख। अर्को हजुर त्यसो गर्दैन, यता अर्को गालामा अर्को। तिमीलाई पनि आऊ यता आऊ ल, तिमीलाई पनि माया गर्छु। आऊ आऊ यता। के खाजा खान्छौ है भुन्टा भुन्टीहरू?
चिची माम पकाइदिनु।
ओइ खैले खानु।
कहिले खाएको छैन? ए, तिमीले कहिले चिची खाएको छैन?
हजुर, थुक्पा खाएको भए थुक्पा।
थुक्पा खाएको बेला चिची खाएको? तिमीले अनि चिची कहिले खाएको छैन? ए, कस्तो झुट बोल्छिन् है। अघि बिहान खाएर गएको है, आज बिहान होइन, हिजो खाएको है।
उहाँ दुईटा मामु, उहाँ दुईटा क्लियर छ कति होइन।
तिमी चाहिँ के खान्छौ? त्यो नबिग्रेको हो बेबी, बिग्रेको हो, बिग्रेको क्ले हो। आऊ यता, त्यो सुकेको हो क्या।
नसुकेको क्ले।
पापाको चप्पल लाएको छ। घरिघरि मिल्न आउँछ हौ यो चाहिँ, घरिघरि घरिघरि मिल्न आउँछ यसरी। किन मिल्न आएको तिमी?
नसुकेको।
किन मिल्न आएको बेला बेला?
ल्याऊ, तिम्रो एउटा, मेरो I
I I भुइँसी, I I भुइँसी। बेबीको क्ले देखाउ त, यहाँ क्यामेरामा देखाउ न हौ,
यो गर्नु, मलाई यो गर्न दिनु ल।
क्यामेरामा देखाउ न बेबी, यता क्यामेरामा देखाउ न,
ल, यो त सजिलो छ नि।
यहाँ देखाउ न।
क्ले दिदीको पनि देखाउनु।
क्ले
क्ले।
हो, क्ले, दुईजनाकै क्ले। कसले किनिदिएको बेबीलाई क्ले?
पापाले के लोरी बनाउने भात अझै छ अहिले भित्र।
अझै छ भित्र।
हो,
एक प्याकेट देखाउँछु, आऊ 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 आऊ।
नदेखाउ अहिले, सबै बिगार्छु न।
आधी प्लास्टिक देखिएको छ नि, निकालेर थोरै थोरै थोरै, एउटा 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 एउटा
त्यो खेलिसक, त्यो खेलिसक पहिला। दुई म खाजा बनाइदिन्छु।
एउटा दिनु, ब्ल्याक कलर दिनु।
बेबीको पनि झिक्देऊ आराध्या, हेरौँ कस्तो हुन्छ क्ले।
अनि मेरो त झिक्न सक्ने।
देऊ त यहाँ मलाई हातमा, अलिक धेरै देऊ न, ठुलो देऊ न। यस्तो हुन्छ क्ले चाहिँ, यसरी निचार्दा पनि भयो, डल्लो पार्दा पनि भयो, यस्तो पार्दा पनि भयो।
तर यसलाई राख्ने बट्टा चाहिन्छ।
बेबीको ब्ल्याक कलरको क्ले।
होइन, कालो कलर।
मेरो पर्पल।
एकछिन देखाइदिनु न।
यी लाउ लाउ,
यी मेरो देखाइदिनु।
ल ल ल लु देखाऊ मेरो ब्ल्याक कलरको भन।
मेरो ब्ल्याक कलरको होइन, कालो कलरको।
ब्ल्याक हो, ब्ल्याक, अँ कालो कलरको बेबीको।
कालो।
लु खेल।
दिदीको ब्ल्याक,
दिदीको पर्पल कलर।
दिदीको हालिदिनु आफ्नो खुखाउन होइन।
खुकाल्न आएन।
निकालेर हो, निकालेर यसरी।
ए निचारेर खोल निकाल्नु।
पापा चाहिँ अहिले गर्नुभएको।
पापाले जहिले नि यसरी गर्नुहुन्छ।
यहाँ गर्नुपर्छ यहाँ।
ल ल ल, बिग्रेको छैन।
गरे त, गरे त, यहाँ गरे त।
अलिकति यताबाट आएर थिच न, अलिक ओह्राएर अलिक पछाडि आऊ। ल बेबी,
खोइ त।
खैले बेटा।
खिचिनु।
मैले बेबीको घडी बनाइदिएँ क्लेको।
क्लेले।
क्लेबाट बेबीलाई मैले घडी बनाइदिएँ।
अनि कसरी खुखाउनु?
अब खुस्काउन मिल्दैन, यतिकै लगाइरहनु।
हेर्ने नि।
के हेर्ने?
कति धेरै आउँछ।
के खाएको हौ दिदी बहिनी भएर?
कुर्सी।
भुजा करी भन न।
प्लेनर जस्तो छ।
बेबीले अघि एक बटुको बुबु र माम खाएको, आराध्याले चना र माम खाएको, अनि फेरि अहिले यहाँ भुजा करी खाने अरे। दुईजना दिदी बहिनी भएर खाँदैछन्। अनि बदाम खाएर भुइँभरि खोस्टा यसरी छरेको छ।
हजुरले नै हो।
लु खाऊ खाऊ खाऊ। आज चाहिँ डल्लो अगाए मेरो बेबीहरू चाहिँ। स्कुलबाट आएर आज खाजा दिएको थिएन, खाजा नदिनु पर्ने रहेछ क्या, अनि यसरी मजाले खाने रहेछन् बेलुका। बसेर खाऊ, बसेर आराध्या, बसेर सोरसार पार बेबी नै खान्छ। फेरि भनेको मान्दिनँ है, बेबी नै खान्छ। बस न, बस बस बेबी बस, बसेर खाऊ। अनि तल जानुपर्छ, चिसो हावा आयो यहाँ माथि।
हामी खाइसक्नु।
ल
एकछिन उभिएर अनि तल जाउँ।
उभिएर खाने, सोरसार पार न, वरिपरि छरिएको छ। ल्याउ त म सोरसार पारिदिन्छु। खै देऊ देऊ देऊ, म सोरसार पारिदिन्छु। यो चम्ची निकाल त एउटा।
लु लु दुईजना भएर खाऊ लु। अँ हेरे हेरे ल उसँग उयो। दिदी बहिनी मिली मिली खाँदैछन्। बेबीले त दिदीलाई पनि खुवाइदिन्छन् बेला बेला। आराध्याको लुगा चाहिँ बल्छ। आराध्यालाई कसले ल्याइदिनु भएको यो बल्ने लुगा? जे पाए त्यही। आराध्यालाई यो बल्ने लुगा फुपूले ल्याइदिनु भएको अस्ति तिहारमा आउँदा। बेबीको पनि यस्तै लुगा बेबीको पनि छ, अर्को पनि फुपूले ल्याइदिनु भएको आराध्या बेबीको। अघि बिहान स्कुल जाँदा लाएर पठाइरहेको थिएँ, स्कुलमा सु गरेर केही राखेको रहेनछ, सबै माथिदेखि तलसम्म सबै भिजाएको रहेछ। अनि यो लुगा हालिदिएको थिएँ ब्यागमा, अनि म्यामले यो लुगा फेरिदिनु भएछ। एकछिनमा सु गर्ने बानी चाहिँ कहिले जान्छ बेबीको?
अब नर्सरीमा पनि त्यस्तै।
अँ नर्सरीमा पनि सु गर्ने होला, अनि केजीमा पनि सु गर्ने होला। अँ आलु अनि दिदी एउटा दिदीको बर्थडे भएर आलु खाँदै थियो अरे स्कुलमा। नर्सरीमा चाहिँ एउटा साथीको बर्थडे रहेछ। अनि यस स्कुल छुट्टी भएको बेला त्यो साथीको बाबाले चक्लेट बाँड्दै हुनुहुन्थ्यो नर्सरीको केटाकेटीहरूलाई चाहिँ नि अघि आउने बेलामा।
मैले पनि चक्लेट।
अनि आराध्याले पनि चक्लेट भेटिछिन् आज साथीको बर्थडे भएर। आराध्याको बर्थडेको दिन चाहिँ जहिले स्कुल छुट्टी हुन्छ। उहाँ गौरदमा हुँदाखेरि पनि आराध्याको बर्थडे पुस 27 गते, उसको बर्थडेको बेलामा जहिले एक्जामको छुट्टी भएको हुन्थ्यो।
दिदी
अहिलेको पुस 27 गते चाहिँ शनिबार परेछ।
दिदी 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 यो कसले ल्याइदिएको?
आराध्याले चाहिँ स्कुलमा कहिले बर्थडे मनाउन पाउँदिन्। कसले ल्याइदिएको?
तिमीले। बेबीले ल्याइदिएको।
ए लडिन्छ, यता फर्केर उभिनु हुँदैन। अहिले नठेल्न आराध्या लड्छे।
हामी
सिधा फर्केर हिँड। अहिले म यसले कुटाइ खाइ अब। अहिले लड्न लागि के गरेको यो? आइज छिटो
तल गएर चाहिँ भन न।
आऊ आराध्या आऊ। अहिले एक्लै बस्दा अहिले माथि मङ्की आउँछ अनि आऊ छिटो लु, छिटो आउनु त लु, यहाँ बसिरहेको छु लु।
हामी त आउँदै। यहीँ बस्नु अरे।
भोग तिन पाथी बुबुमा भुजा करी अनि बदाम खाएर आएको मान्छे भोक लागेछ अरे।
होइन, चार पाथी।
आऊ लु छिटो आऊ,
आऊ टिभी।
नकुद्न आराध्या, बिस्तारो बिस्तारो। यसमा तातो पानी छ, यसलाई चाहिँ थर्मसमा खनाउँछु राति खानालाई। ए यहाँ त पानी भरिरहेछ, अर्को थर्मसमा खनाउनु पर्यो यसलाई चाहिँ। ओइ अर्को थर्मस कहाँ गयो आराध्या?
खोइ
अर्को रातो थर्मस खोइ?
ए त्यो ओरेन्ज कलरको त्यो कप जस्तो भएको माथि।
माथि नै थियो, फेरि जानुपर्ने भइगयो नि माथि। अब चाहिँ म झुलसुल टाँगेर रेडी पार्छु। अब चाहिँ आराध्या र बेबीको सुत्ने बेला पनि भयो, खानासाना खाइसकिहालेँ। अब आराध्याको पापा आउनुभयो, आएपछि भ्लग बनाउन पनि दिनुहुन्न, मेरो चाहिँ भ्लग नबनाउनु भन्नुहुन्छ कि भ्लगै बनाउनु दिनुहुन्न, कराइहाल्नु। आराध्याको पापाले चाहिँ कराइहाल्नुहुन्छ मैले भ्लग बनाएको देख्नुभयो भने। अनि त्यही भएर अब आजको भ्लग चाहिँ यति नै साथीहरू। अब चाहिँ म झुलसुल टाङ्छु गर्छु, नानीहरू सुताउँछु। अब कतिखेर आउनुहुन्छ आराध्याको पापा, अलि ढिलै हुन्छ होला आउँदा ओर्दा। अनि केटाकेटीहरूलाई सुताउँदै गर्छु। अनि आजको मेरो भ्लग चाहिँ यति नै। अनि त्यही भएर अहिलेलाई चाहिँ बाई बाई, ढोगदिया साथीहरू।